ट्र्याक्टर कुरेर सबै बसिरहेको यता दुईजना, यता दिदीले जोताएर हिँड्ने सक्नुभयो। आजको खाना पनि पाकिसक्यो। अनि आज चाहिँ मैले चाहिँ सादा सिम्पल खाना बनाएको छु। म चाहिँ एकदम दुब्लाएर 80 किलो पुग्न आँटेको छु है। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को भिडियोमा है। सदा झैँ भन्दा पनि धेरै ग्याप ग्यापमा भिडियो आइरहेको छ। म बजारतिर हिँड्ने गर्छु, त्यही भएर चाहिँ खासै भिडियो बनाउनु चाहिँ भ्याउँदिनँ। त्यही भएर साथीहरू है, हजुरहरू चाहिँ सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि ठिकै छु भन्दा आजको भिडियोको स्टार्ट भइसकेको छ साथीहरू है। अनि म चाहिँ निशा थापा मगर फ्रम बुटोलबाट है। पुरानो साथी हुनुहुन्छ भने त चिनिहाल्नुहुन्छ, नयाँ हुनुहुन्छ भने म चाहिँ निशा थापा मगर है त। अनि आजको भिडियो चाहिँ के कसो रहन्छ भन्ने कुरा त हजुरहरूले थम्बनेल टाइटलबाट पनि थाहा पाइसक्नुभयो होला। त्यही पनि अब के हुन्छ कसो हुन्छ म हजुरलाई भिडियो गरेर सेयर गर्ने नै छु है। अनि आज चाहिँ शनिबार परेको छ अनि मेरो रेस्ट डे हो भन्दा पनि हुन्छ। आइतबार र सोमबार मङ्गलबार चाहिँ रेगुलर बजारमा जान्छु अनि बुधबार चाहिँ रेस्ट हुन्छ अनि बिहिबार र शुक्रबार पनि बजारै हुन्छ अनि शनिबार चाहिँ रेस्ट हुन्छ। सो आज रेस्टको टाइममा चाहिँ मैले भिडियो बनाउँदैछु साथीहरू है। घरमै हुन्छ होला सायद। अब हेर म कता जान्छु के गर्छु त्यो त थाहा छैन है। भिडियोको अन्तिमसम्म रहेर साथ दिनु होला। भिडियो के कसो रहन्छ, भिडियो राम्रो छ भने नराम्रो छ भने पनि कमेन्ट गरेर भनिदिनु होला, सजेसन गरिदिनु होला, के कस्तो गराउँदा राम्रो हुन्छ त्यसको लागि पनि सजेसन दिनु होला है त साथीहरू। साथीहरू, यो रहेको छ मेरो बिहानको चिया है। जाडो जाडो भइरहेको छ, हजुरहरू पनि तातो तातो चिया या तातो पानी बनाएर खानुहोला है त। अनि कि साथीहरू के गर, अहिले चाहिँ अब जाडो जाडो सुरु भइसक्यो नि त, अनि त्यही भएर घाँटी दुख्ने, खोकी लाग्ने सिजनै भन्दा पनि हुन्छ क्या अहिले। त्यही भएर एकदम ख्याल गर्नु होला, चिसो पानी भन्दा चाहिँ तातो पानी नै खानु होला। बनाउनु दुःख लागे पनि एकछिन 2 मिनट उमालेर भए पनि खानु होला, आफ्नो हेल्थको चाहिँ केयर गर्नु होला है साथीहरू। मेरो नि अस्ति अस्ति तिहारले गर्दाखेरि चाहिँ लगभग मलाई पनि 3-4 दिन चाहिँ लास्टै गाह्रो बनायो कि साथीहरू। अनि खोकी चाहिँ अति लागेको, अनि औषधि ठ्याक्क औषधि पनि किन्ने, अनि औषधि खान नपरिकन आफै सन्चो पनि भयो कि अचम्म। ल हेर्नु है साथीहरू, मेरो छोरीको ताल। को यहाँ बुई गरे नुनो गरेको को हो? बिस्तारै नुनो गर भन्दाखेरि मान्नु छैन, खुट्टा दुख्यो अरे। अनि चाहिँ यहाँ मैले बोक्नु पर्ने अरे, बोकेर चाहिँ अनि खुट्टा दुख्दिनँ अरे। हेलो, उठ छिटो। ज्या।
छ।
ल साथीहरू, अहिले चाहिँ दाल बसालेँ। नानी चाहिँ अझै पनि बुई बोकिरहेछु। के भयो भन्दा त तिमीलाई? के भन्छ भन्नु त? बुई बोकेर बसेर बिस्कुट चाहियो भने दुःख दिएर हैरान छ साथीहरू यो हरामीले। के गरे भन त ल? के भनेको ल भन? किन? कहाँ हो चुची? हेर्नु साथीहरू, हाम्रो दोकानको हरिगति यस्तो छ, बिजोग भएको छ। हाम्रो चाहिँ हिजो शुक्रबार नै त, अनि शुक्रबार चाहिँ नास्ताहरू हुन्छ, नास्ता बनाएर बेच्छौँ कि शुक्रबार चाहिँ मोमो चाहिँ। अनि त्यही भएर यहाँ चाहिँ लास्टै मेसी भइरहेछ। बाबा कहिले हो खै आएर दोकानमा आएर मिलाउने? जाऊ भित्र गएर बाबाले बाबा हो दोकान गएर मिलाउनु भन ल, जाऊ। जाऊ, गुड गर्ल हो नि मेरो सानो है।
कालोवाला बिस्कुट।
कालोवाला बिस्कुट खानुहुन्न कि? कालोवाला बिस्कुट राम्रो हुन्न, गोरोवाला खानुपर्छ। बिहान बिहान बिस्कुट खानु के सानो?
त्यो रेडको भित्र त छ नि, त्यो त्यस्तै हुन्छ भित्र। भित्र।
हुँदैन।
साथीहरू, अहिले चाहिँ बल्ल गरी गरी चाहिँ छोरीलाई फकाएँ कि उसले चाहिँ बिस्कुट, कालो बिस्कुट खान्छु भनेर हैरान पारेको थियो। अनि चाहिँ खुट्टा दुख्यो बोक्नु न भनेर चाहिँ अघि चाहिँ बोकेको थिएँ। अहिले चाहिँ अगाडि गएको छ खेल्नको लागि। अनि उसलाई चाहिँ बिस्कुट चाहियो अरे। अनि प्लस दोकानको सामानहरू पनि लिन जानु छ साथीहरू। यहाँ चाहिँ दाल पाक्दै रहन्छ। अब चाहिँ दोकानतिर जान्छु। अनि के के सामानहरू किन्नु पर्ने छ, लिएर आउनु पर्ने छ। अब दोकानतिर जान्छु है त, जाऊँ है त साथीहरू। अहिले चाहिँ साथीहरू, छोरी र म चाहिँ दोकानको सामान लिन हिँडेको। अनि दोकानको सामानहरू के के चाहिने यहाँ लेखेर उस गरिसकेँ। अनि त्यसपछि साथीहरू, मेरो छोरी चाहिँ म के के खान दिएन भनेर रिसाएर फुल्लिएर उत्पात छ साथीहरू। अनि अब चाहिँ म दोकानमा जान्छु, सामानहरू साइड साइड लागेर गाडी सामानहरू लिनको लागि। अनि सामानहरू लिएर आएपछि चाहिँ भेटौँला है त साथीहरू, किनभने त्यहाँ चाहिँ अब भिड हुन्छ नि त, भिडियो बनाउन उस गर्न पनि झ्याउ हुन्छ दोकानमा। अनि प्लस अब यो फर्किने बेलामा चाहिँ सामानहरू हतारपतार पनि हुन्छ। त्यही भएर साथीहरू, अहिले दोकान गएर आएपछि अनि भेटौँला है त। अलिक साइड लागेर हिँड है। खै यता हेरिदेऊ त एकताली। ह्याप्पी भएर हेर न। खोइ रिसाएको छ साथीहरू। साथीहरू, अहिले चाहिँ म चाहिँ सामानहरू लिएर आइसकेँ दोकानको। अनि दाल पनि पाकिसकेछ साथीहरू। अनि भात पनि बसालेको छु बाहिर आगोमा। अनि चाहिँ साग भुट्दैछु मैले चाहिँ। साग चाहिँ यहाँभित्र ग्यासमै बनाउँछु परालको भनेर साथीहरू। छिटो छिटो गर्नुपर्ने छ, अरू पनि काम छ, त्यही भएर अब चाहिँ साग भुट्छु है त। ल, साग पनि भन्नुहुन्छ होइन साथीहरू, के गरे अहिले के सिजन भएरै होला नि है, तोरीको सिजन भएर। अनि खानु मन लाग्ने बेलामा चाहिँ खासै केही नपाउने, अहिले चाहिँ सब्जी फेरि धेरै भएर के कहाँ फाल्ने भइरहेछ कि, कहिले फेरि सब्जी हुँदै हुँदैन, कहिले फेरि धेरै भएर यहाँ स्याहारी नसक्नुपर्छ साथीहरू। साग पनि साथीहरू प्लास्टिकमा बाँधेर राखेर त पहेँलो पहेँलो हुन आँटिसकेको छ। ल साथीहरू, साग पनि पाकेर रेडी भयो। ल साथीहरू, आजको खाना पनि पाकिसक्यो। अनि आज चाहिँ मैले चाहिँ सादा सिम्पल खाना बनाएको छु, दाल भात अनि त्यसपछि तोरीको साग मात्रै बनाएँ, किनभने चाहिँ म चाहिँ एकदम दुब्लाएर 80 किलो पुग्न आँटेको छु है। साथीहरू, मजाक गरेको है। आज चाहिँ सादा खानु मन लागेको भएर सादा बनाएको। अब चाहिँ एकछिनमा खाना खानुपर्ने हुन्छ। ए साथीहरू, यहाँ चाहिँ बाँझ जोताउन आँटेको। ट्र्याक्टर चाहिँ माथि माथि फेरि फेरि नाच्यो झैँ मान्छु। हजुर?
मेरो जोताएको।
अँ आमा, यहाँ ट्र्याक्टर जोतेको नि भिडियो गराइदिएको। यहाँ ट्र्याक्टर कुरेर सबै बसिरह, यता दुईजना, यता दिदीले जोताएर हिँडिसक्नुभयो, अनि यता आमा हुनुहुन्छ। ब्याक गरेर यति मात्रै हो के? त्यता त तोरी छ, मान हुन्छ फेरि। अलि यताबाट यतिमा मात्रै। ब्याकमा गएको भए हुन्थ्यो होला है। ए भयो, त्यता धेरै त्यता होइन, अलि यतै हो, अझ यतै। ब्याकमा आउँथ्यो होला नि यताबाट। अलि यता, यता, यता हो कि उहाँ पर होइन? छ्या, नसुनेको यो ट्र्याक्टरवालाले। यो ड्राइभरको जोताइ ठिक मानिनँ हौ मैले। उहाँ परसम्म त होइन नि भाइ, अलि यतैसम्म हो तोरीहरू। भनेको सुने त ट्र्याक्टरले सुन्दै सुन्दैन। अलिकति यतापट्टि छेउको मात्र जोत्नु पर्ने थियो साथीहरू, ट्र्याक्टरले बिचसम्म हालिदिइहाल्यो। ए साथीहरू, छोरीले साइकल चलाउँछु भनेर बाहिर निस्केँ कि कहाँ गयो भनेको, साइकल चाहिँ उहाँ राखेर मान्छे चाहिँ कहाँ हो अत्तो पत्तो छैन। म अहिलेसम्म खाना खान्छु भनेको खाना खानु पनि भ्याएको छैन। ठ्याक्क खाना खान्छु भनेको ट्र्याक्टर आइहाल्यो। अनि फेरि अन्सु, साइकल यहाँ छ, मान्छे खोइ? साइकल यहाँ छ, मान्छे छैन। अन्सु! साथीहरू, ट्र्याक्टर पनि भर्खर गयो जोताएर, कानै नसुन्ने, यता यता भन्यो उता उता जोताउँछ, अब के भन्नु है। जोताएर चाहिँ गयो। अनि त्यसपछि छोरीले फेरि साइकल चलाउँछु भनेर बाटोमा साइकल निकालेको थियो, उहाँ पर घर अगाडि लगेर साइकल राखेको छ, आफू चाहिँ घरभित्र गएर बस्छ, साइकल चाहिँ बाहिरै। अनि ऊ चाहिँ त्यही खेल्छु भनेर त्यही छोडिदियो, मैले चाहिँ साइकल लिएर आएँ। अब चाहिँ 1 पनि बजिसक्यो साथीहरू, भोक पनि लाग्यो, अब चाहिँ खाना खानुपर्ने हुन्छ। अनि खानासाना खाइवरी चाहिँ अनि भेट्नुपर्ने हुन्छ है त साथीहरू। यहाँ रहेको छ साथीहरू फ्राई राइस। अनि यो चाहिँ चिसो भयो भनेर चाहिँ सोप अनि त्यस्तै चम्चुर राखेर चाहिँ भात बनाउनु भएको रहेछ, घिउ हालेर निमाले। म त बजार गएको थिएँ, अनि बजार गएर आएपछि खाना खान मन लागेन र अनि खाएन मैले। अनि मेरो भात रहेको रहेछ साथीहरू। अब त्यसैलाई चाहिँ अहिले चाहिँ फ्राई राइस बनाएर खाँदैछु मैले चाहिँ है। मेरो लागि भनेर बनाएर राखिदिइसकेपछि त मैले त खानु पऱ्यो नि त, होइन त साथीहरू? त्यही भएर चाहिँ अहिले चाहिँ फ्राई गरेर फ्राई राइस खाँदैछु म चाहिँ है। हजुरहरूले पनि खाना खानुभएको छैन भने खानुहोला है त साथीहरू। अनि त्यसपछि खानपिन गरिसकेपछि अनि फेरि भेटौँला है त। साथीहरू, खानपिन यता त्यता त भइसक्यो। अब चाहिँ हेर्नु त, कपडा धुन चाहिँ एक पाखी कपडा भिजाएको छ, एक रास यहाँ कपडा भिजेको छ। बाख्रा कराएर भन्नुहुन्छ भने साथीहरू केही गर्न दिएन, पहिला बाख्रालाई चाहिँ घाँस बाँधिदिन्छु, अनि त्यसपछि कपडा धुनु पर्ला। नकरा है, नकरा। तिमीलाई जति घाँस दिए पनि कराउँछौ कि तिम्रो काम छैन। लडेरै उत्पात हुने कि साथीहरू। जाँदा भएर। यस्तो छ साथीहरू बाख्राले। के हो, हाँस्छ त, किन कराएको हँ? क्याफेको मिक्सर गरेर साथीहरू केही सुनेन होला म बोलेको। ल साथीहरू, अब बाख्रालाई घाँस पनि झुन्डाइदिएँ, अब भाने एकछिन खाँदै गर्छ। अब चाहिँ म कपडा सपडा धुन्छु है त। साथीहरू, कपडा धुँदा धुँदा छोरी उठेर आएर रोएर हैरान छ, कपडा धुने वातावरण नै छैन। अब चाहिँ भित्र गएर फकाएर राखिदिनु पऱ्यो बिस्तारामा, अनि त्यसपछि फेरि कपडा धुनुपर्ने छ नि हौ साथीहरू। छ्या, मेरो छोरी कति ज्ञानी छिन् आना, आना भित्र गएर बस्छिन् मोबाइल हेरेर आना। बच्चा आफैले त। हेर्नु है साथीहरू, हाम्रो चाहिँ आजको नास्ता चाहिँ आलु पराठा। मैले चाहिँ कपडा धुँदै थिएँ कि साथीहरू, कपडा धोएर भ्याएर चाहिँ अनि हाम्रो चाहिँ बुढी सासू हुनुहुन्छ नि त, छिटो भोक लाग्छ, अनि त्यही भएर चाहिँ मैले चाहिँ पपकर्न बनाइदिनु पर्ला चाहिँ भनेको थिएँ, तर उहाँलाई चाहिँ धेरै भोक लागेको छ क्या हो, उहाँले चाहिँ पल्तिर होटल छ यहाँ नजिकै, अनि त्यहाँबाट चाहिँ आलु पराठा मगाएर लिएर आउनुभएछ। केही छैन साथीहरू है, उहाँलाई खान मन लागेर होला। अब चाहिँ यो चाहिँ छोरीलाई दिन्छु, अनि चाहिँ अझै म चाहिँ कपडा धुँदै नै छु कि साथीहरू। र साथीहरू, यता गर्दा उता गर्दा बिहान उठेदेखिको नाचिँदा नाचिँदाखेरि रात पनि पर्न आँटिसक्यो। कति बज्यो हो? 5:30 पनि हुन लागिसक्यो। आजभोलि चाहिँ कति छिटो रात पर्छ साथीहरू, चाहिँ रात चाहिँ लामो भएछ अनि दिन चाहिँ छोटाएछ। अनि कि साथीहरू, अब चाहिँ आजको भिडियो चाहिँ छोटो छ, छोटो भए पनि माया गरिदिनु होला है, अझ धेरै साथ सपोर्ट दिनुहोला। अनि भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। अनि के कस्तो कस्तो खालको भिडियो बनाउँदा राम्रो हुन्छ त्यो पनि सजेसन दिनुहोला है त। मलाई चाहिँ खासै राम्रो आउँदैन भिडियोहरू चाहिँ बनाउनलाई चाहिँ, त्यही पनि अलिअलि चाहिँ प्रयास गरिरहेको छु साथीहरू है। अनि मेरो चाहिँ 700 प्लस भएको छ सब्सक्राइबर, छिटो छिटो 1K पुऱ्याइदिनु होला है त साथीहरू। अनि आजको भिडियो चाहिँ मैले यहीँ एन्ड गर्न चाहेँ, किनभने चाहिँ मेरो घरमा चाहिँ पाहुना आउनुभएको छ। अनि चाहिँ अब त्यसका खाना छिटो छिटो खानाहरू यताउता बनाउनु पर्ने हुन्छ। त्यही भएर साथीहरू, आजको लागि भिडियो यति नै। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु है। यतिन्जेलसम्म अन्तिमसम्म रहेर साथ दिनुभयो, त्यसको लागि हजुरलाई धेरैभन्दा धेरै धन्यवाद भन्दै बाई बाई साथीहरू, फेरि भेटौँला।